तर यस्तो हुँदो रहेछ क्या, प्लान गरेर हिँड्नु भन्दाखेरि पनि विदाउट प्लान हिँड्यो, ड्याङडुङ हिँड्यो, ऱ्यान्डमै तरिकाले हिँडिदियो भने चाहिँ प्लान पनि सक्सेस हुँदो रहेछ। बरु त्यही सोचेँ, कलहरू आउँछ कि भनेर एक खालको मनमा आश चाहिँ आउँछ, तर के गर्नु होइन। आजको ट्रिप चाहिँ तिमुङको रहेको छ, तर आज हामी कहाँसम्म पुग्छौँ म हजुरहरूलाई जनाउने नै छु। अनि अहिले चाहिँ म यो मेरो ब्याग अनि यो रेनकोटको साथमा यस्तो तातो घाममा अगाडि बढिरहेको छु रोडमा हिँड्दै। अनि मलाई चाहिँ सरले आधी बाटो छोडिदिनु भयो, यहाँबाट चाहिँ म हिँड्दै हिँड्दै जान्छु, त्यस पछाडि साथीले ड्रप गर्छु भनेको छ। अनि कहाँ भेट्छु साथीलाई, त्यही हो, जे हुन्छ खुसीको लागि हुन्छ भनेर म अगाडि बढिरहेको छु। अब चाहिँ साथीसँग भेट हुन्छ जस्तो छ। हात कम छ त्यस्तिकै। यत्तिको पानी ल्याइदिने साथी चाहिँ हुनुपर्छ है।
हामी लगाइदिन्छ।
हो।
मैले पनि 10 वर्ष भयो।
सिनाम स्कुल छोडेको?
म बेलुका आएर कल गरेको गएँ।
My God, what a beautiful place. लिम्बुदिन अरे, बाफ्रे।
जुम इन गरेर गर न।
जमिन त राम्रै आउँदैन होला अनि मेरो।
भयो हो।
तर मेरो भेट त कति पछाडि आइज न। ओइ, हात भाँचेको छ। अनि कति साह्रो परिरहेको छ त तेरो हात, म भाँचिदिन्छु अहिले आइज। आइज, कति पछाडि भेट भएको, एक साइडै छैन।
यत्रो घन्टा पर्खेर बस्दा।
एकचोटि मान्छेको हालत पनि हेर न यहाँ।
हम चाहिँ कहाँ?
साथी, मान्छेको हालत पनि हेर, अनि विचार गर्छ होला। राम्रै भइसक्यो।
ढङढङै गएको छ त गाडी त।
मेरी माया। हामी भन्न कति वर्ष पछाडि भेटेको? 4 इयर्स भयो?
छैन।
3 इयर्स।
I think.
3 years चाहिँ भइसक्यो। अनि यस र मेरो पनि भेट भयो। अनि यस पढेको स्कुल आज म चाहिँ हिँड्दैछु, हेर्न जाँदैछु। अनि के कस्तो रहेछ, तर परिवर्तन धेरै भयो होला त पहिला पढे हेरी त। यो नै भएको थिएन होला यस्तो।
थियो नि।
यो थियो र? ओ my God. यहाँबाट म तपाईँहरूलाई भ्यू देखाउँछु ल, साप्लाको भन्ज्याङको ठ्याक्क कस्तो दामी देखिने रहेछ क्या। मैले साप्लाको स्कुलबाट खिचिरहेको छु। ठ्याक्कै यो चाहिँ सायद गाउँपालिका रहेछ यो देखिएको, अनि कभरहरू भइहाल्यो। अनि यहाँको भ्यू चाहिँ यस्तो दामी देखिरहेछ कि पुरै कुरै छोडिदिउँ होइन। अनि यो पारी त कहाँ हो, सायद सिनामहरू होला। अनि यहाँ चेतनासँग चाहिँ म स्कुल आएको, ऊ पढेको स्कुल, अनि त्यहाँ स्कुलमा भेट्छु ल। टायर्ड जस्तो देखिएछ। त्यहाँदेखि हामी कति 5-6 आवर्स चाहिँ हिँडेर आएको हो नि त। अनि अहिले चाहिँ साप्लाको भन्ज्याङ छौँ, लगभग 5 भइसक्यो। अनि यहाँबाट चाहिँ हामीले गाडी पर्खिरहेको छौँ। अब यहाँबाट अझै कति अझै लाग्छ होला टाइमहरू। अनि त्यही भएर अनुहारहरू पनि कस्तो काली गलेको महसुस भइरहेछ। त्यो त 5-6 आवर्स एकैचोटि हिँड्न खासै हिँडेको थिएन नि त पहिला, अनि त्यो भएर नि। अनि मेरो आजको ओटिटी डे चाहिँ यस्तै थियो ल। यो एरिया, यो कम्पाउन्डहरू चाहिँ श्री भन्ज्याङ माध्यमिक विद्यालय श्रीजङ्गा 5 लिम्बुदिनमा पर्ने रहेछ यो ठाउँ चाहिँ। अनि यहाँ त प्लस टूहरू पनि छ कि क्या हो, पुरै साइन्स ल्याबहरू पनि रहेछ मस्त। यो ठाउँमा चाहिँ म चाहिँ फर्स्ट टाइम आएको हो नि त, अनि त्यही भएर यहाँ चेतनासँग एकछिन आएको। यसले चाहिँ पुरा उसको पहिला स्कुल पढाइ गऱ्यो, त्यही भएर यताउता देखाउँदैछ। अनि म त यहाँ त खासै केही थाहा छैन नि त। ओ ब्याङ्कहरू पनि लक्ष्मीहरू यहीँ रहेछ क्या। अनि त्यही रहेछ। अनि म चाहिँ यहाँ एक्लै भिडियो बनाउँदै इन्जोय गरिरहेको छु। के गर्नु होइन, खुसी खोज्न आएको मान्छे खुसी त जबरजस्ती भए पनि हुन सक्नुपर्छ होइन। त्यही हो, जे छ मनमा हजारौँ पीडा बोकेर भए पनि म केही ठाउँमा जाँदैछु। सो आजको ट्रिप कति केसम्म हुन्छ म हजुरहरूलाई भन्नेछु। अनि आजको भ्लग डे 1 जति नै हुन्छ होला, डे 2 डे 3को चाहिँ म एकमुष्ट हाल्छु होला जस्तो लाग्छ मलाई। अनि त्यही हो, मनभरि पीडा राखेर भए पनि म हाँसेर अगाडि बढ्दैछु। सधैँ मेरो साथ दिनु है भगवान्, म त त्यही भन्छु क्या, म चाहिँ खुसी हुनु पऱ्यो क्या। जति हजारौँ पीडा भए पनि, सङ्घर्ष भए पनि म भोग्न तयार, झेल्न तयार होइन, तर सधैँ साथ चाहिँ भगवान्ले नै दिनुपर्ने हुन्छ। अनि त्यही हो, अरू कुराहरू म नेक्स्ट भिडियोहरूमा भन्दै गर्छु होइन। अनएक्सपेक्टेड तरिकाले म चलिदिइहालेँ आज होइन।
मेरो आउने खासै प्लान केही नै थिएन यहाँ त आउने। साथीहरूले भन्न चाहिँ भनिरहेको थियो अस्तिदेखि आऊ जाऊँ जाऊँ भनेर, तर म चाहिँ मेरो प्लानै थिएन। तर ऱ्यान्डमली म 10 मिनटको सोचले हिँडिहालेँ। तर यस्तो हुँदो रहेछ क्या, प्लान गरेर हिँड्नु भन्दाखेरि पनि विदाउट प्लान हिँड्यो, ड्याङडुङ हिँड्यो, ऱ्यान्डमली तरिकाले हिँडिदियो भने चाहिँ प्लान पनि सक्सेस हुँदो रहेछ। बरु त्यही सोचेँ मैले चाहिँ, अनि त्यही भएर मेरो प्लान पनि सक्सेस भयो। अनि आज डे वान पनि हो, अनि ट्रिप पनि बवालै भइरहेछ, सकेसम्म हिँडिरहेछौँ यताउति। अनि त्यही हो, जे भने लाइफमा खुसी हुनु त हो नि, के छ र होइन। मान्छेहरूले साथ भन्ने कुरा त कतिखेर छुटाउँदो रहेछ थाहा नै हुँदैन रहेछ। कहिलेकाहीँ सानो सानो मिसअन्डरस्ट्यान्डिङले पनि कहाँसम्म पुग्यो, कहाँको भएको सम्बन्धहरू कहाँसम्म पुऱ्याइदिन्छ होइन, त्यो कसैलाई थाहा हुँदैन नि त। त्यही भएर पनि सकेसम्म चाहिँ आफू खुसी हुनु सक्नुपर्छ, चलेका जिन्दगी, त्यही भन्न गएँ। अनि त्यही हो, मेरो परदेशीलाई पनि त्यही हो भन्न चाहन्छु, के भन्नु होइन। अब साथमा हरेक ठाउँहरूमा छौ, के भनौँ होइन। तिमीले पो साथ छोडेको त, मैले त साथ छोडेको होइन नि त साथी। याद आइरहेको हुन्छ बाटो हिँड्दा पनि, ला सायद मेसेज कलहरू आउँछ कि भनेर खालको मनमा आश चाहिँ आउँछ, तर के गर्नु होइन, त्यस्तै हो। घमण्ड, आफ्नो आफ्नो घमण्डको पछाडि कसैको केही लाग्दैन, त्यही भन्छु। तर मान्छे चाहिँ जति जे जस्तो भए पनि, जहाँ पुगे पनि, जस्तो सुकै जे गरे पनि खुसी हुनु पर्यो, आफूले चालेको कदममा आफै सेटिस्फाई हुनु पर्यो, त्योभन्दा अरू केही नै चाहिँदैन। चाहिँ मजाले भन्ज्याङ बजार चाहिँ देखिने रहेछ क्या, सबै भाग ऊ माथि सबै कुरा देखिने रहेछ। यहाँ चाहिँ, यहाँबाट चाहिँ हामी गाडीमा जान लागेको। अब यहाँदेखि हाम्रो जर्नी स्टार्ट हुन्छ। अनि त्यही हो। हरू त झन् कति राम्रो के भन्छ नि, यहाँ हामीले हेर्दा कति राम्रो छ, क्यामेरामा डिफ्रेन्ट छ, तर कसम यति हरियाली छ, बाफ्रे, यतिको भाइब्स भयो भने चाहिँ बवाल हुन्छ भाइ।
तिनवटा जिल्लादेखि
उयो होइन त्यो त साक्सीबोटे कहाँ हो?
होइन है, उयो यताको साप्लाखु,
साप लागु यो चाहिँ के हो त नि?
यो साप्लाखु हो है। अनि ऊ परको ओयाम, अनि यहाँ पारिको आङ्खो
अब चाहिँ फर्केको भाग चाहिँ लिम्बुदिन रहेछ, अनि यो परको भाग देखेको चाहिँ आङ्खोप, त्यस पछाडि यो के रहेछ त्यो ओयाम, अनि यो सापलागु।
ओयाम साप्लाखु।
यो स्कुल भयो लिम्बुदिनमा। टाढा मेरी मायालु बाटो हेर्दै होलिन्। कस्तो धेरै याद आएको, कति धेरै याद आएको, याद त आउने रहेछ नि साथी।
जाने बजार चाहिँ नगइ नछोड्ने।
काली न काली। यता उज्यालोमा चाहिँ अनुहार चाहिँ राम्रो आउँछ।
2,082 रुपियाँको मतलब।
रात परे पनि हामी स्टिल पर्खिरहेछौँ गाडी, जसरी भए पनि कालीखोला पुग्ने भनेर। एराउन्ड 7:30 भइसकेको छ, स्टिल गाडी पर्खेर बसिरहेछौँ र पनि आएको छैनौँ।
छिटो भित्र ल उठ बस
वचनको पक्का हुनुपर्छ। यहाँ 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 बाहिर बाहिर साथी, यो चाहिँ गुल्लुचोर भएको छ है, बाहिर प्लिज, बाहिर आएर साथी, त्यस्तो हुँदैन, वचनको पक्का, अह वचनको
उठ बस गर भने होइन, मैले गरेँ त नि। ल म पनि खेलेँ।
अघि अघि किन गरेर उठा उठा जा
पक्का। अन्त छिटो
तिमीहरूले मलाई जानी जानी खेल गरेको लु।
ओइ कसरी दाइ,
कसरी ल्याउनु
अर्को गेम खेल्नु, अर्को गेम। अनि दाइले जान्दैन, उसले आँखै देख्दैन।
दाइलाई त सोध है, हामीलाई फेयर हो। छिटो आइज नि त्यतै।
उठा जाऊ छिटो।
अब अर्को गेम, अब फेयर गेम लु।
अह गेम होइन कि, आइज न यहाँ बाहिर।
तिमीहरूले धेरै खेल।
तास खेलाउनु भन्दा बरु भो नखेलाउने, छिटो उठबस गर, त्यहीबाट पनि गर्न त।
चुपै छिटो छिटो। मैले उठ बस गरेँ त नि, उठ बस
कहाँ त्यसरी हुन्छ?
यो वचनको पक्का होइन रहेछ, यति भएपछि बुझिहाल्यो नि।
फिट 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 नि त्यहाँ
यसले फेरि नेक्स्ट टाइम फेरि भएछ भने चाहिँ कसम बाहिर आएर गर्छु कि गर्दैन त्यो भन्।
गर्दिनँ।
अनि के तास खेल्छस्, नखेलाउँ यसलाई तास। साथी उठबस गर न।
उठ बस गर्नु होइन, ल बसिजा।
ल
उठ बस उठ बस गरेँ त यहीँ बसेर भए पनि।
बाहिर निक्लेर भुत कहाँ हुन्छ?
जे भए पनि दुईचोटि गुल्लु चोर हुनुभएकोमा तपाईँलाई खता लिएर आइदिउँ।
अहिले यता यसो गर्दा।
हामी चाहिँ यहाँबाट निस्किँदाखेरि चाहिँ एराउन्ड 9 ओ क्लक एबभ भइसक्यो। अनि त्यही हो, अझै गाडी पर्खिरहेको छ, म चाहिँ आएको छैन, अब चाहिँ जानुपर्ने हुन्छ यहाँबाट। हाई ओसन, हेलो दाई। आयो। अनि हामी चाहिँ अब जान्छौँ यहाँबाट, हेर्दै गर्नुहोला। गाडी चाहिँ अब जाउन आँटेको छ, अनि त्यही भएर चाहिँ लास्ट लाइन भइरहेछ। अनि जछामा अलिक आउनु न लाइटमा, अहिले चाहिँ राम्रो देखिन्छ हामीलाई।
निन्द्राले होला हौ मेरो त्यस्तो I'm ready भएको होइन।
निन्द्रा पनि भइरहेछ, ट्राई भइरहेछ नि हौ फ्युचर त।
अब चाहिँ हामी यहाँबाट चाहिँ निस्किनु भनेको गाडी पड्केको अहिलेदेखि होइन, दिमाग खराब भइसक्यो। योभन्दा दिमाग खराब हुने ठाउँै छैन। चेते चेतु यहाँ आइज न। अब तल त्यहाँ देखिँदैन, यहीँ लाइटमा ल्याएर त देखाउनु होला नि।
भरे पैसा दिने बेलामा चाहिँ
आऊ बाई बाई। यस बेबी। अलिक उज्यालोमा आऊ। उहाँ चाहिँ हाम्रो मिस सेतु।
राम्रै देखिँदो रहेछ झन्।
कसले चाहिँ काजु मात्र खान्छ त, के हो, के को पावर तिमीलाई चाहिँ?
इम्युनिटी पावर,
इम्युनिटी पावर अलरेडी छ त नि,
काजु पावर, ओइ काजु पावर ऋषि धमला काण्ड।
इम्युनिटी पावर चाहिएन।
हिँड्नलाई न ओसन। यस्तो राति पनि स्टाइल गरिदिउँ न।
दाइ, अनि 10 मिनट पो भयो त, 10 मिनट पो भयो त।
10 मिनट 25 मिनट भयो।
गाडी अन्धकारमा हो, अन्धकारमा हो।
बाफ्रे, अन्धकारमा नि हौ साथी जाँदाखेरि पनि। हेलो चेतु, 9:30, आमामा 9:30मा हाम्रो यात्रा सुरुवात हुँदैछ अनि बाफ्रे बाबु। खलाङ जेरो यत्रो बेर वेट गरेर हामी हाम्रो गन्तव्य जाँदैछौँ। तर पनि जति धेरै कठिन यात्रा त्यति नै धेरै सुन्दर यात्रा हुन्छ अरे नि,
अघि भने मैले
अनि के अनि उयो तास खेल्दा चाहिँ अघि उयो दाजुले जितेको छ कि म सब लुट्ने भन्ने मिसनमा छु।
सुन्दर गन्तव्य हुन्छ अरे नि। लुगा भन्नु
हजुर हजुर हजुर, के को
यस्तो क्या सेतु, अरे झन् लड्यो। उयो के भन्छ, पूजा गर्दैनौँ हामी?
गर्छ।
अनि के के पूजा गर्छ?
पैसा सैसा चढाउने ढोग्ने।
चाउचाउले, चाउचाउहरूले
उता उसले कमाएको पैसाले है दिने नि होइन हामीलाई,
दिने म
उसले कमाएको पैसाले पूजा गर्नु
धुपसुप के बोकेन साँच्ची भनेको त्यसलाई गर्दैन
त्यहीँ पाउँछु होला नि त माथि।
पाउँछ होला पूजा गर्नु।
हो र।
अब त बन्द हुन्छ।
फेरि हामीलाई मुर्गा बनाया, हमको मुर्गा बनाया क्या करोगे?
ए मैले जिन्दगीमा बोयफ्रेन्डलाई पनि पर्खेको थिइनँ होला, यो गाडीले यत्रो पर्खेँ।
कता कता धेरै ठाउँबाट,
यहीँ नजिकको पो हुँदो रहेछ त।
वरिपरि चाहिँ वरिपरि नै हो, तर सबै टाढा टाढाको साथी।
ए निकै टाढा टाढाबाट भेटियो।
कहाँबाट भेला हुनु
सोसियल मिडिया
हामी चाहिँ सबैजना भएर रमाइलो गर्दै गीतहरू गाउँदै हाम्रो यात्रातिर लाग्यौँ। अनि हाम्रो चाहिँ यात्रा भनेको काली खोला हो नि त। अनि काली खोलाहरू चाहिँ पुग्न सक्छौँ या सक्दैनौँ, म हजुरहरूलाई इन्फर्म गर्दै जानेछु। अनि त्यही हो, हामी चाहिँ रमाइलो गर्दै यो चाहिँ आङखोपहरू रहेको रहेछ। यो चाहिँ आङखोपको मेन बजारहरू रहेको छ। एकदम राम्रो रहेछ, मलाई चाहिँ एकदम राम्रो पनि लाग्यो।
काट्नु नै मेरो आइपुग्नु भएको
फर्स्ट टाइम हो नि त यतातिर आएको हामी चाहिँ, नत्र खासै आइँदैन। अनि यहाँ दाइले चाहिँ बियरहरू लिनुभयो।
चल्ने भए त खाइ के बिजोको हो यस्तो?
रोड्नु त छोड्यो कि माग्छ कि भन्नुभयो कि।
अँ
रेनकोट
गल्नु भएन नि त,
पर्खे गाडी पर्खे पनि लङ भयो, त्यो पनि हाम्रो डेस्टिनेसनसम्म सक्सेस गरी जानु पाइएन।
यात्रा झनै रमाइलो हुने भयो दाइ।
हो यहाँ 3 दिनको आएको अब 6-7 दिन।
साथी त पहिरो जाँदा पनि भिडियो बनाउँदैछु, लाइट बाल्नु छोडेर।
लाइट फेरि बाल्न खोजेको कि क्यामेरा ओपन भएछ कि झन्डै मार्यो हौ।
यो भ्लगरहरूलाई त यस्तै हुँदो रहेछ पछाडितिर।
होइन लाइट ओपन हुन्छ भने फोए क्या मैले चाहिँ सोचेँ। फेरि सबैले अताउँदाखेरि चाहिँ लाइट ओपन गर्न खोजेको पुरै उयो भइदिएको क्या, के अरे क्यामेरामै ओपन भएर चाहिँ लाइट त कहाँ बल्नु त नि।
म त त्यति बेला त डर लाग्यो।
साथी तिमी
आएको भनेको
कस्तो यहाँ भिडियो बनाइदियो भनेको सर चट्ट के साह्रो लजाएको होला। उभिरहेको छ नि त, के भयो?
उता काली खोला
पर कहाँनिर भने नि त्यो स्कुलदेखि पर खोल्सामा ट्याक्कै खोल्सामा कमेरे माटो रहेछ नि।
यतै होला होइन मकै। ल
यतै होला नि। अरे मकै लु त, मकै जुत्ता बनाउनु थाल्नु।
जुत्ता।
धेरै पो पुग्दो रहेछ त।
हजुर, हाम्रो गुरुजीहरूसँग गर्दा ठ्याक्कै 8 जना छ।
धेरै पो छ त। ए टङ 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 अनि हामी आयौँ।
बाफ्रे, आउन बित्तिकै मकैमा लाग्नु भएको छ उहाँहरू चाहिँ।
त्यसो तपाईँहरूलाई के भन्नु पर्यो हामीले?
गरिदिएको
मैले यो त धुनुपर्छ मजाले, सबै माटो
खासमा त काटिसकेर त नदिनु।
कस्तो हुँदैछ?
टेन्सन भइरहेछ।
होइन कि मलाई कस्तो मन अगाडि त डर लागेन कि
मलाई त त्यो यता ब्याग सारेर त म भित्ताउँथेँ नि त, मलाई त किचिकै पारेको भने त अम्बो।
कुरा नगर्नु, हामी पनि जान्छ।
मलाई त सबले छोएर जान्थ्यो होला नि, छोएर जान्थ्यो होला नि मलाई।
उही हामी तिम्लुङ जाने कुरै हुँदैन, भोलि यहाँ पुलिस आउँथ्यो हो। यतिको मकै लभर भएपछि रातिको 12 बजे पनि मकै पोलेर खानुपर्ने हुन्छ। हाम्रो दाइले चाहिँ यस्तो मेहनतले तिते बिप काट्दै हुन्छ, कुरै छोड्दा यहाँ
सपिङ नभई नभई भए पनि होइन।
रातिको 12 बजे होइन त।
गाह्रो छ नि। उहाँ मुसी मुसी हाँस्दै हुन्छ नि, सुती सुती हाँस्दै हुन्छ क्या मिठो गरेर।
दुईजना छ नि जान।
सिरानी फेरि छुर्पीको मात्रै हुन्छ। डल्ला डल्ला।
हो नि, मैले
हो।
छ नि ढुटो।
ढुटो।
अकबर ए बिरबलले होइन, अकबर।
अकबर त छैन होला।
के चाहिँ आउँछ राति?
तर हुन्छ नि बारीमा होला।
हुँदैन।
तल बोटमा त थियो।
कहाँको देखेको थिएँ मैले अकबरेको बोट टन्नै।
कसले
ए हिजो बसेको घरमा है।
के पाउँदैन, सबै पाउँछ।
फुल रोपेको जत्तिकै थियो।
फुलकै ठाउँमा रोप्दै ल्यायो।
गमलामा रोपेको रहेछ कि।
त्यहाँनिर विचार गर्नु कि कुनै दिन गाडी घुमाउँदाखेरि त्यहाँनिर गमला लडेर फुट्यो भने नि 3 दिनसम्म चाहिँ
पढेको थियो जय भुँडी कि के
के भइरहेको हुन्छ अरे?
3 दिनसम्म चाहिँ गनगनी राखेको हुन्छ क्या।
जय भुँडी।
त्यस्तै अब ढोकेर खानु मसला।
बाइकको ब्याट्री त
घाम लागिरहेको थियो होइन?
यसो गरौँ न त, फर्किँदै माछा मारौँ न।
उतातिर लाउनु दिँदैन क्या, नलाएको धेरै भयो।
म त मुसा कि के कुदेको।
खोप्रामा गाडी चाहिँ घुमाउनु हो।
अँ, त्यही खोप्रामा।
कसरी?
मैले लड्यो भनेपछि मात्र अनि दाइले रोक्नु हो त।
छेउमै पुगेको थियो।
दाइ, खाना हाल्देऊ।
छेउमै पुगेको, छिराउनु पऱ्यो कि पो भन्दा म
होइन, गाडी गइसकेको थियो नि।
छिराउनु भने फेरि बन्द हुन्छ होला भोलि भन्ने भएर याद भएर झ्याप्पै रोकेको त, नत्र छिराउनु पारेको त।
तिती बिहा थोरै तपाईँले पकाएको।
पकाउनु त मैले नै पकाएको कि थोरै मात्रै।
त्यो खाना त खाने चाहिँ खाना चाहिँ डगुर।
कोही खाँदैन।
ल, पास गरौँ न।
तिते बी तरकारी सब्जी।
हो, उहाँलाई चाहिँ।
प्रेसर हाई छ र लो हुन्छ फेरि।
अब पछाडिबाट चिनी बोकिराख्नु होला छ।
हिँड्दा।
मिश्री मिश्री।
होइन, पर्दैन। हामी सक्छौँ।
होइन, के भन्छ, नुन र पानी बोक्दा त के?
होइन, टाढा देखेर चाहिँ अलग अलग लाग्छ नि म।
कहाँ हुन्छ, अरूलाई पनि लानु परेन।
म यो खाइसक्दिनँ, छोडिसकेको।
अरूलाई छोडिदिन्छु म त। माथि पुगेर भेट्ने भन्ने हो।
दाइ माम।
मलाई त भयो।
अब अझै आठजनालाई पुग्ने भएको भने पऱ्यो खाना।
आज म उठ्दिनँ एकचोटि सब्जी लगेपछि चाहिँ। छ्यामा।
खाना त खानु।
एकैचोटि पोखरीमा मात्रै भेटौँ ल भन्ने हो, हिँड्ने हो।
खाना त डगुर छ है, बाँड्दिउँ बाँड्दैन हामी।
सब्जी त छोडेको।
खाना भात।
हजुर।
भात बाँडिदिउँ नि।
भात।
अँ।
बाबु।
नखानु।
भात त 4 महिना त बढ्यो भने को कसले फ्राइड राइस
आफै।
लाउने हाम्रो साथी यता देपाले के भन्छ एन्सर दिएको दिँदै उता खोइ बिस्कुट खायो कि के खायो।
म तर यता बुबु र म हामी एक महिनासँगै बस्यौँ भने त जित्छौँ नि फेरि। म सबै डल्लो सारिहाल्छु यहाँ आउँदै।
हो।
होइन, सँगै हिँड्नु चाहिँ पर्यो तर।
तर होइन नि, अलैँची त पेल्नै पर्यो भन्नु न।
पेल्नु पर्यो नि त्यो त। अलैँची नपेल त कहाँ हुन्छ त्यहाँ नि।
म चाहिँ अलमोस्ट 1:30तिर भिडियो बनाउँदैछु। अनि सबैजना सुतिसक्नु भएको छ। अब म पनि सुत्नुपर्ने हुन्छ। अनि हामी चाहिँ कालीखोला चाहिँ आज पुग्न सकेनौँ, किनकि बाटोमा अब्सट्याकल्स मात्र थियो नि त। अनि पहिरो झर्दै थियो क्या हामी जाँदाखेरि बाटोमा। अनि त्यही भएर चाहिँ पानी पनि पर्थ्यो। अनि त्यही भएर हामी चाहिँ यहाँ यो ठाउँको नाम चाहिँ थाहा भएन, तर ओमऱ्याङ होइन के हो थाहा भएन, जस आङखोपमै रह्यौँ हामी चाहिँ। अनि यहाँ आफन्तहरूकै हुनुहुँदो रहेछ। अनि यहाँ चाहिँ हाम्रो चाहिँ मनिजा छ्यामाले यहाँ हामीलाई लिएर कन्ट्याक्ट उता देवी भाउजूलाई कन्ट्याक्ट गरेर हामी उहाँको आफन्तकोमा आएको छौँ। तर यहाँ चाहिँ सबैजना हामी आफन्त आफन्त नै पर्ने रहेछौँ क्या, त्यही भएर पनि हामीलाई सजिलो पनि भयो। अनि त्यही हो, धेरै धेरै धन्यवाद सबैजनालाई होइन, मनिजा छ्यामादेखि लिएर देवी भाउजूलाई पनि, अनि यहाँ दिपा देमालाई पनि, सबैलाई पनि एकमुष्ट धेरै धेरै धन्यवाद। यति राति हुँदै 12-1 बजे त्यो पनि यस्तो ठाउँमा आएर यस्तो हुनु हामी पनि होइन सन्जोग, त्यही भएर सबैसँग भेट पनि भयो। त्यही हो, सबैजनालाई धेरै धेरै धन्यवाद। अनि यति भन्दै म आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। अनि नेक्स्ट भ्लग चाँडै आउँछ। Bye, good night.